10 गते राति रामेछापको बेथान गाउँमा पुरै अन्धकार छाएको थियो। शान्ति थियो, अन्धकार थियो। अचानक आकाशमा चाहिँ चट्याङ पर्यो, बिजुलीले पुरै गाउँ नै उज्यालो भयो। के भयो भनेर मान्छेहरू हेर्न आउँदा त कुलमान दाईको जन्म भयो। त्यसपछि त्यो राति त सायद स्वर्गमा अप्सराहरू पनि खुसीले नाचे होलान्, दुर्गेश थापाको गीत गाउँदै कता हिँडेको बिजुली बालेर। त्यसपछि चाहिँ दाईको बाल्यकाल बेथानमै बित्यो। त्यहाँ प्राइमेरी स्कुलमा उहाँले, अघि उहाँको इन्ट्रोडक्सन भइहाल्यो, प्राइमेरी स्कुलमा प्राथमिक शिक्षा पाउनुभयो। त्यसपछि काठमाडौँबाट अमृत साइन्स क्याम्पसबाट छात्रवृत्ति पाएर टाटानगर जमशेदपुरमा गएर इलेक्ट्रिकल इन्जिनियर भएर उहाँ फर्किनु भयो होइन। 2051 सालमा नेपाल विद्युत प्राधिकरणको सातौँ तहको अधिकृतको रूपमा उहाँले सेवा सुरु गर्नुभयो। त्यतिखेर अब जवान हुनुहुन्थ्यो होइन, भर्खर सुरु, जवान त अहिले पनि हुनुहुन्छ दाइ, त्यो बेला अलिक ठिटै हुनुहुन्थ्यो, अल्लारे हुनुहुन्थ्यो। अनि दाइको रहर चाहिँ अफिसमा बसेर ट्याक ट्याक गर्नुभन्दा पनि दुर्गम गाउँमा पुग्ने, जहाँ जहाँ बिजुली पुगेको छैन त्यहाँ जोडाउने होइन, त्यो गाउँमा उज्यालो हुँदा, त्यो घरमा उज्यालो हुँदा, ती मान्छेहरूको मुहारमा उज्यालो हुँदा दाइलाई त्यो कुराले प्रेरणा दिन्थ्यो। त्यही भएर बढी जसो साइटमै हुनुहुन्थ्यो दाइले चाहिँ। त्यही भएर उहाँलाई साइटमा किन पठाउँथ्यो भने he manages high voltage भन्थ्यो कि, तपाईँको हाई भोल्टेज सिचुएसनहरू हुन्छ नि त कहिलेकाहीँ, त्यो पनि म्यानेज गर्नुहुन्थ्यो दाइले होइन। अनि एकचोटि चाहिँ यस्तै साइट भिजिटमा जानुभएको रहेछ दाइ, अनि त्यहाँ एकदम ठुलो भिड लागिरहेको छ क्या, मेला जस्तो। के भएछ भनेर दाइ त्यहाँ जानुभएछ। त्यहाँ त राजेश हमाल दाईको अल्लारे मुभीको चाहिँ सुटिङ भइरहेको छ होइन। अनि त्यसपछि तपाईँ हामीले सुनेकै गीत हो, रातो टिका निधारमा टलक्क टल्कियो भनेर गीतको सुटिङ भइरहेको छ। त्यसमा एउटा लाइन आउँछ, ए बिजुलीको तार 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 भन्दा त राजेश हमाल दाइले झ्याप्प नाकको तार समाइदिनु भन्छ क्या हातले। अब अडियन्सहरू त सकमा होइन, राजेश दाइले तार समाइदियो, अब त्यो तारलाई सक लाग्ने हो अब होइन, सर्ट सर्किट हुने हो त्यो तार, अर्थिङ गरिरहेको छ कि छैनन् भनेर कन्फ्युज भएछन् कि। अनि त्यसपछि कुलमान दाई त अब इलेक्ट्रिकल इन्जिनियर, अलिक भिड कम भएपछि गएर सोध्नु भएछ, राजेश दाई, कुलमान दाईको पनि दाई, राजेश दाई त राष्ट्रिय दाई होइन, राजेश दाई तपाईँले त्यो 440 केभी भोल्टको चाहिँ वायरलाई चाहिँ कसरी समाउनु भयो भने, ए कुलमान भाइ छैन जो यहाँ चाहिँ बिजुलीको तार छ, बिजुली कहाँ छ र त्यो तारमा, यहाँ त 18 घन्टा लोड सेडिङ भइरहेछ होइन भन्नुभयो अरे होइन। अनि त्यसपछि तिमी यो सातौँ दसौँ तहको अधिकृतमा मात्रै अल्झेर नबस्नु, तिमी एक दिन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर चाहिँ लोड सेडिङ अन्त्य गर्नुपर्छ भन्नुभएको थियो अरे राजेश दाइले उहाँलाई होइन। नभन्दै 2073 साल तपाईँको चाहिँ कार्तिकको 14 गते लक्ष्मी पूजाको दिन हामी काठमाडौँमा हामी सबैलाई चिन्ता थियो कि विगतका वर्षहरू जस्तै यो पालि पनि तिहार अँध्यारो हुने हो भनेर होइन। तर दाइले आफ्नो कुशल व्यवस्थापकीय क्षमता देखाएर चाहिँ लोड सेडिङको अन्त्य गर्नुभयो। त्यहीँबाट त्यो लक्ष्मी पूजाको दिन हाम्रो अन्धकारमाथि उज्यालोको विजय भयो होइन। त्यहाँबाटै उज्यालो नेपाल युगमा हामी प्रवेश गऱ्यौँ। तर हामीलाई त त्यो मनपर्छ, तर सबैलाई त्यो उज्यालोको चाहिँ अभियान, विशेष गरी अन्धकारमा, त्यो अन्धकारको चाहिँ अँध्यारोमा चाहिँ आफ्नो अपारदर्शी करतुत गर्नेहरूलाई त मन परेन। त्यसपछि दाइले त्यो उज्यालो अभियान फैलाएको उनीहरूलाई अलिकति मन परेको थिएन होइन। अनि दाइले आफ्नो लोड सेडिङ अन्त्य भएपछि दाइले सोच्नुभयो, यो 3 दशकदेखि घाटामा भइरहेको विद्युत प्राधिकरणलाई अब नाफामा लान्छु भनेर उहाँले एउटा गुरु योजना ल्याउनु भयो होइन। अब दाइ त जनजातिको छोरो, सोझो तरिकाले दाइले सोच्नुभयो कि अब हेर्नुहोस्, डाइरेक्ट डेडिकेटेड ट्रङ्क लाइन लिने मान्छेले डाइरेक्ट करेन्ट पठाउने, डाइरेक्ट भुक्तानी हुन्छ। दाइले सोझो कुरा होइन। दाइलाई के थाहा, त्यहाँ त डाइरेक्ट करेन्ट जान्छ, भुक्तानी त अल्टरनेटिभ हुन्छ होइन। पहिला कमिसन जान्छ नेतालाई, त्यसपछि अरू अलिकति कमिसन जान्छ बिचौलियालाई, अनि घुमेर प्राधिकरणसम्म आउँदासम्म बकुताको रकम आउँदैन, प्राधिकरण घाटामा जान्छ होइन। दाइले अब एकदमै चाहिँ ताकेता गरेपछि त दाइ आँखाको कसिङ्गर त हुने भइहाल्नु भयो होइन। हालसाल हजुरले समाचारमा सुन्नु नै भयो होला, उहाँहरूको नाम चाहिँ दीपक छ, तर उहाँहरू अँध्यारोको व्यापार गर्नुहुन्छ होइन। दाइलाई बर्खास्त गरेपछि ऊर्जा मन्त्रीको 11वटा त स्वकीय सचिव राख्नु भएको छ अरे, तीमध्ये 10 जनालाई विद्युत प्राधिकरणको गाडी दिनुभएको छ होइन। दाइ किन उहाँहरूको आँखाको कसिङ्गर बन्नुभयो भन्ने कुरा बुझ्नु त गाह्रो छैन नि। आफूलाई दीपक भन्नुहुन्छ, अँध्यारोको व्यापार गर्नुहुन्छ होइन। भन्छन् दीपकहरू 24 घन्टा बिजुली चाहिन्न, भन्छन् दीपकहरू 24 घन्टा बिजुली चाहिन्न, सोलर बाल जेनेरेटर राख, के बजारमा टुकी पाइन्न? दिउँसो सूर्य छ, राति रुखको दाउरा बाल्नु। एमाले काङ्ग्रेसको गोर्खाबन्धन नि। दिउँसो सूर्य छ, राति रुखका दाउरा बाल्नु, उज्यालो नेपाल अभियानमा समय खेर नफाल्नु। तर बत्ती गए भन्दा अँध्यारो यहाँ भ्रष्टाचारको कालो रात छ, बत्ती गए भन्दा अँध्यारो यहाँ भ्रष्टाचारको कालो रात छ। 84मा आउनुहोस् कुलमान दाई, हजुरलाई जनताको साथ छ। 84मा आउनुहोस् कुलमान दाई, हजुरलाई जनताको साथ छ।
दाइ चाहिँ आफ्नो कार्यकालको सुरुवातदेखि नै चाहिँ गाउँ गाउँमा गएर दाइको रहर जहाँ अँध्यारो छ त्यहाँ उज्यालो ल्याउने उज्यालो अभियान छर्दै हिँड्नुहुन्थ्यो। अनि त्यस्तै अब त 99% विद्युत पुगिसकेको छ। एउटा त्यो चेपाङ बस्ती अलिकति सीमान्तकृत वर्ग हाम्रो दाजुभाइहरू कहाँ पुगेन भनेर दाइ त्यहाँ विद्युत जडान गर्दा गर्दै उहाँलाई चाहिँ बर्खास्त गरेको हो, कार्यपत्र थमाइयो हो होइन दाइ। त्यो चाहिँ कस्तो भयो भने त्यो थमाउनेहरूले बुझ्नु भएन कि यो चाहिँ सुतिरहेको सिंहलाई गएर ढुङ्गा हानेको हो नि त। दाइ शान्तसँग आफ्नो काम गरिरहनु भएको थियो। त्यसपछि दाईभित्रको त्यो स्वाभिमानलाई जगाइदियो उनीहरूले, ज्वाला जाग्यो। अब यो देशको मूल नेतृत्व चाहिँ परिवर्तन नहुँदासम्म चाहिँ इमान्दार भएर काम गर्ने वातावरण नै छैन, युवाहरूलाई आउने वातावरण नै छैन भनेर दाइले सङ्कल्प लिनुभयो कि अब यो उज्यालो घर घरको बत्ती मात्रै होइन, यो भ्रष्टाचारको अथवा व्यतिथिको सबैको विरुद्ध चाहिँ एउटा सबै सकारात्मकता र होपको उज्यालो आउनुपर्छ भनेर दाइले एउटा सङ्कल्प लिएर चाहिँ त्यसपछि हाम्रा सबैभन्दा बढी खाडीमा हुनुहुन्छ दाजुभाइहरू, त्यहाँबाट त्यहाँ जानुभयो। बहराइनबाट फर्मल्ली उहाँले औपचारिक रूपमा उज्यालो नेपालको चाहिँ अभियान सुरु गर्नुभयो होइन। त्यसपछि युए कतार जता जानुभए पनि यसरी नै दाजुभाइहरू आएर कुलमान दाइलाई सुझाव दिनुभयो, दाइ अलिकति नयाँ नेतृत्वहरू आउँदैछन्, साझाहरू स्वतन्त्रहरू आउँदैछन्, अलिकति नयाँ युवाहरू छन्, ठुला दलमा पनि केही राम्रा होलान् मौका नपाएका, ती सबैलाई हजुरले समेटेर जानुपर्छ। उज्यालो अभियानमा चाहिँ एउटा राम्रो अभियान बनेर देशमा अलिकति गर्न सक्ने क्षमता भएका युवाहरूलाई ल्याउनुहोस् दाइ भनेर सबैले मलाई सुझाव दिए होइन। त्यसपछि चाहिँ उहाँ त्यो सुझाव लिएर फर्किनु भयो। त्यसपछि उहाँले काठमाडौँ गएपछि अलिकति भेटघाट बाक्लो गर्नुभयो। पहिला उहाँ रासोपाका नेताहरू भेट्न जानुभयो, अनि त्यहाँ त है रविलाई चाहिँ तपाईँको आस्थाको बन्दी बनाइयो भनेर उहाँहरू चाहिँ हस्ताक्षर सङ्कलन अभियानमा जानुभएको छ, भेट्न पाएन। त्यसपछि कुलमानजी जानुभयो हर्क साम्पाङ कहाँ, हर्कजी कहाँ जाँदा उहाँ त ढुङ्गा बोकेर बसिरहनु भएको छ। कुलमानजी ठ्याक्क पुग्नुभयो, ओहो कुलमानजी ढुङ्गा खोज्दा तपाईँ त देवता आउनुभयो भनेछन् होइन। हर्क भाइ तिमी एक्लै ढुङ्गा कति बोक्ने हो, तिमीलाई पनि त आखिर सरकारले दलहरूले त पेलिहाल्छ होइन, अब मिलेर जाउँ भन्नुभएछ। त्यसपछि ल ठिक छ कुलमान दाइ तपाईँ जाँदै गर्नुहोस्, तपाईँ उज्यालो अभियानको जग बसाउनुहोस्, ढुङ्गा चाहिए चाहिँ मलाई भन्नुहोस् है, म दिउँला भन्नुभयो अरे होइन। त्यसपछि चाहिँ कुलमान दाइ काठमाडौँ फिर्ता आउनुभएछ अनि बालेन ब्रोलाई भेट्न जानुभएछ। ठ्याक्कै कुलमानजी जाने बित्तिकै बालेन ब्रो सोध्छन् रे, कुलमान दाइ यो सिंहदरबारमा आगो चाहिँ कसरी लाउने होइन भनेर सोधे रे, सर्ट सर्किट गर्ने हो कि आगै लिएर जानुपर्छ भने। कुलमान दाइ त अब कुल म्यान होइन, शान्त चिलडाउन भाइ, हेर 21औँ शताब्दीमा अँध्यारोको विकल्प आगो होइन, आगोले त हामीलाई पनि पोल्छ होइन। मेरो घरको अगाडि आँगनमा अँध्यारो छ भने मैले छिमेकीको घर जलाएर त उज्यालो गर्ने होइन, बरु आऊ वैकल्पिक ऊर्जा गरौँ, सोलर लाइट लगाउँ, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो अभियानमा आऊ तिमी पनि भन्नुभएछ बालेनलाई होइन। अनि बालेन ब्रोले ल दाइ तपाईँ जाँदै गर्नुहोस्, 84सम्म डोजर लिएर म नि आउँछु भनेछ है। बालेनलाई बल्ल तल्ल ल आगो नजलाऊ भनेर शान्त गरेर टक्क बाहिर निस्किँदै हुनुहुन्थ्यो, रविन्द्र मिश्र भेट्दैछन् फेरि बाटो होइन। अनि कता हो मिश्रजी भनेको त ए जडीबुटी र तिनकुने बाल्ने व्यवस्था फाल्ने भनेर जय दुर्गा प्रसाई भन्छन् रे होइन। अनि कुलमान दाइले अरे यार तपाईँ त्यत्रो स्वर्गीय उज्जवल थापा दाइले चलाएको त्यस्तो विवेकशील अभियान, युवाहरू अब यो व्यवस्था बदले अवस्था बदलौँ भनेर त्यस्तो राम्रो अवधारणा नेपाल खुल्ला छ भनेर तपाईँ त विवेकशीलबाट साझा हुँदै अब राजामा जानुभयो मण्डलहरूको पछाडि भन्नुभएछ होइन। कुलमानजी के गर्ने हेर्नु न, अब यसो केही पद पाइन्छ कि भनेर आएको वरिष्ठ उपाध्यक्ष भनेको थिएँ। यो राजावादी आन्दोलनमा त सबै आफै राजा बन्न खोज्दा रहेछन्, एकअर्काको नेतृत्व स्वीकारै गर्दैनन्। एउटा मार्ग परिवर्तन गरेर यहाँ पुगेँ, अब 84सम्म अर्को मार्ग गरेर म तपाईँको अभियानमा आउँछु भनेछ मिश्रजीले होइन। अनि कुलमानजीले सोच्नु भएछ होइन यो फेसबुकमा चाहिँ यसो लेख्ने बकमफुसीहरूले मात्रै चाहिँ 84 मिसन 84 कसरी सफल हुने हो? देशमा आज बेरोजगारीको समस्या छ, युवाहरूलाई बस्ने होप छैन, शिक्षा स्वास्थ्यको समस्या कस्तो छ, त्यहाँ त नीति निर्माण चाहियो, काम गरेका चाहियो, डेलिभरी गरेका समाजमा एउटा उदाहरण देखाएका व्यक्तिहरू पनि त चाहियो नि, त्यतिकै मिसन 84 भनेर त हुँदैन भनेर सोच्नु भएछ उहाँले। अब त्यस्ता व्यक्तिलाई जोडौँ भनेर उहाँले डाक्टर महावीर पुनलाई कल गर्नुभएछ। अनि महावीर दाई उज्यालो अभियानमा आउनु पर्यो भन्नुभएछ। महावीर दाईले हेर न कुलमान भाइ, अब सरकारले चाहिँ कृषि अनुसन्धान कृषि औजार केन्द्र खोल्ने भनेर चाहिँ सहमति गर्यो, पैसै दिएन। अब मैले त कृषि प्रधान देश भनेको यो त कुर्सी प्रधान देश रहेछ होइन, मलाई सहमति गरेको पैसै दिएन, म त किताब बेच्दै हिँडिरहेको छु, महाकालीबाट हिँडेको मेची पुग्यो भन्नुभएछ होइन। र तिमीलाई मेरो आशीर्वाद चाहिँ छ, तिमी उज्यालो अभियान चलाउनुपर्छ भन्नुभएछ महावीर दाईले होइन। अनि त्यसपछि उहाँले चाहिँ डाक्टर सन्दुक रोहित र भगवान कोइरालालाई पनि कल गर्नुभएछ। बाई the way doctor Sanduk रोहितलाई केही महिना अगाडि हामीले यहाँ बस्नु भेट्नु पनि पाएका थियौँ होइन। अनि उहाँलाई कल गर्दाखेरि उहाँले हामी एकदम सर्जरी गरिरहेको छौँ, एउटा हस्पिटलहरू बनाइरहेको छौँ भन्नुभएछ। अनि तर तपाईँको अभियानलाई हाम्रो साथ छ भन्नुभयो होइन। अब कुलमान दाईले सोच्नुभयो यो अभियान अगाडि बढाउनु त नायकहरू चाहिन्छ, सबै क्षेत्रमा राम्रो काम गरेका नायकहरू होइन। अनि त्यसपछि यो नायकहरूलाई पनि, यी सबै नायकहरूलाई जोड्ने एउटा महानायक पनि चाहियो भनेर फेरि महानायक राजेश हमाल कहाँ जानुभएछ होइन। राजेश दाई एउटा महानायक चाहियो भन्दाखेरि राजेश दाईले भन्नुभएछ, हेर कुलमान भाइ, म त रिलको नायक हुँ, तिमीहरू त रियल नायक हो, त्यही भएर तिमीलाई ग्लोबल हिरो एवार्ड मिल्दैछ न्युयोर्कमा भन्नुभएछ होइन। यस्ता अभियानहरू सञ्चालन गर्नलाई एउटा व्यक्ति नायक भएर पुग्दैन, त्यहाँ चाहिँ सशक्त युवाहरू आउनुपर्छ, एउटा समूह बन्नुपर्छ होइन। एउटा व्यक्ति नायक भएर हुने भए त जङ्गबहादुर राणाले देश बनाइहाल्थे, महेन्द्र सर्वेसर्वा थिए उनले पनि देश बनाउनु पर्थ्यो नि त। एकजना नायकले हुँदैन। तिम्रो उज्यालो अभियानमा चाहिँ सबै युवाहरूलाई सशक्त गरेर सक्षम युवाहरूलाई लाउने बनाउनुहोस् भन्नुभयो होइन। कुलमान दाई, म आफूले स्मरण गर्छु 3 वर्ष अगाडि मेरो पिएचडी सकिएपछि विद्यावारिधि सकियो होइन। अब नामको अगाडि डाक्टर टाइटल आउने भयो नि त। अनि देशमा बालेन हर्कले जितिसकेका थिए, अब यसो राजनीतिमा जानुपर्छ क्या हो, अमेरिकाबाट डक्टर आयो भनेर अलिक भाउ पाइहालिन्छ भनेर सोचिरहेको थिएँ। तर फेरि अब एक्लै गएर पनि गाह्रो छ होइन, किनकि राजनीति परिवर्तन गर्नलाई त सबैको साथ चाहियो, सङ्गठन चाहिन्छ। त्यही भएर अब सङ्गठन भएको चाहिँ कुन पार्टी जाने होला सोचेँ कि नामको अगाडि डा छ डाक्टर होइन, अब कम्युनिस्टमा जाउँ भने कडा होइन, काङ्ग्रेसमा जाउँ भने डागा होइन, रापरमा भने राणा होइन, धेरै छन् त्यहाँ राणाहरू, हो सक्छ राणा, पशुपति शमशेर राणा। अब यिनीहरू यो परम्परागत दलमा चाहिँ जाँदिनँ म स्वतन्त्र भएर बस्छु, स्वतन्त्र डाक्टर भने सोडा होइन क्या। हेर्नुहोस् कुलमान दाई, म जस्तै धेरै युवाहरू छन् जो स्वतन्त्र छन्, कुनै दलसँग आबद्ध छैनन्, तर देशको लागि केही गर्न चाहन्छन्। अथवा ठुलो दलमा आबद्ध कति युवाहरू होलान् जसलाई सीमान्तकृत गरिएको छ, उनीहरूलाई मौका दिएको छैन। क्षमतावान धेरै व्यक्तिहरू छन्, महावीर पुन हुनुहुन्छ, डाक्टर रोहित हुनुहुन्छ, त्यस्ता सबै हाम्रा देशका सपुतहरू हुनुहुन्छ। ती सबैलाई जोड्ने चाहिँ तपाईँको उज्यालो अभियान बनोस्। 84मा घर घर उज्यालो अभियान जागोस्, 84मा घर घर उज्यालो अभियान जागोस्, भ्रष्ट र बेमानहरूलाई करेन्ट लागोस्। 84मा घर घर उज्यालो अभियान जागोस्, भ्रष्ट र बेमानहरूलाई करेन्ट लागोस्। लोड सेडिङ हटे झैँ देशबाट निराशा र कुशासन भागोस्, लोड सेडिङ हटे झैँ देशबाट निराशा र कुशासन भागोस्। 84मा घर घर उज्यालो अभियान जागोस्, भ्रष्ट र बेमानहरूलाई करेन्ट लागोस्। Thank you. That's my time. I'm Dr. Bishnu Joshi.